शिक्षकहरू यतिका पीडित छौँ कि त्यो तपाईँहरूसँग जगजाहेर छ, आज सरकारलाई छैन। त्यो सरकारलाई जगजाहेर गराउनका लागि पनि हामीले एकजुट भएर लाग्न पर्नेछ। सरकारलाई छैन, त्यो सरकारलाई जगजाहेर गराउनका लागि पनि हामीले एकजुट भएर लाग्न पर्नेछ। त्यो लाग्नका लागि पनि अनुरोध गर्छु। र हामीले जुन उद्देश्य लिएर आज यो सडक आन्दोलन गरेका छौँ त्यो उद्देश्य पुरा गरेर फर्किनेछौँ र गर्छौँ भन्ने गर्दै अब आउने दिनहरूमा पनि हामीले कि जितिन्छ कि त बितिन्छ भन्ने नाराका साथ हामी जुटेका छौँ। आन्दोलन परिचालन समितिका संयोजकज्यू, यहाँ उपस्थित यस ड्यासमा तबका र तहमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका देशैभरिबाट पाल्नुभएका शिक्षकहरूमा हृदयदेखि न्यानो अभिवादन गर्न चाहन्छु। हामी यो देशको शिक्षा क्षेत्रमा छौँ। हामी यो देशको सामुदायिक विद्यालयमा रहेका सामुदायिक विद्यालयका जगका आधारका बाल विकास शिक्षकहरू हौँ। हामीले आज धेरै पटक सरकारसँग सम्झौता गरेका हाम्रा मागहरू छन्। त्यही मागलाई कार्यान्वयन गर्नका लागि आज यो 20 गतेदेखिको आन्दोलनलाई हामीले बृहत रूपमा चाहिँ यहाँ यो आन्दोलन चाहिँ गरिरहेका छौँ। सरकारले यो आन्दोलनलाई सुन्नुपर्ने र यो आन्दोलनको प्रतिफलका रूपमा चाहिँ हाम्रो ऐनलाई ल्याएर जारी गर्नुपर्ने पर्छ भन्नेमा हामी लागिरहेका छौँ। त्यसैले देशबाट विभिन्न ठाउँबाट हाम्रो भौगोलिक विकटताका ठाउँबाट पनि शिक्षकहरूले आज एउटा उत्साह बोकेर आउनु भएको छ। त्यो उत्साह भनेको शिक्षा ऐन हो। त्यो शिक्षा ऐन जाहेर नगरीसम्म हामीले यहाँबाट फर्किने छैनौँ। यो प्रतिबद्धताका साथ हामी यो आन्दोलनमा उत्रेका छौँ। यो आन्दोलन हामीले त्यो क्षेत्रमा पुर्याउनेछौँ, त्यो टार्गेटमा पुर्याउनेछौँ जुन कि हाम्रो शिक्षा ऐन रहेको छ। त्यसमा हाम्रा बाल विकासका मुद्दा, हामी अस्थायी प्रकारका मुद्दादेखि लिएर स्थायी प्रकारका मुद्दाहरूलाई सरकारले व्यवस्थापन गर्नुपर्छ भन्ने आवाजका साथ हामी यहाँ यो आन्दोलनमा सरिक छौँ। सबैजनालाई यो आन्दोलनको श्रेय शिक्षक महासंघको नेतृत्वमा गरिरहेका छौँ। आज हामीले जुन नेतृत्व गरेका छौँ, आज यो आन्दोलन गरिरहँदा एउटा महिलाले परिचालन गरेर एउटा महिला संयोजकको संयोजकत्वमा आज जुन देशभरिको आन्दोलन गरेका छौँ, यसलाई हामीले एउटा धन्यवादको पात्र पनि मान्नुपर्छ होला। आज यो देशमा नारीहरू छन्, तर पनि नारीहरूको सम्मानको पूर्वमा चाहिँ कार्यहरू सरकारले नगरिरहँदाखेरि हामी यस्तो अवस्थामा उत्रिन पर्नेछ। आज त्यो आन्दोलन हाम्रो परिचालन समिति, आन्दोलन परिचालन समितिका नानुमाया पराजुलीले यो दायित्व गरिरहनु भएको छ। उहाँलाई हामीले हृदयदेखि धन्यवाद दिनुपर्छ भन्ने पनि लाग्छ। र सामुदायिक विद्यालयको जग बाल विकास शिक्षक हामी 20औं वर्षदेखि पीडित छौँ। हाम्रा माग मुद्दाहरू ओझेलमा परेका छौँ। हामीले सबै पाउने सेवा सुविधाहरू पनि हामीले पाएका छैनौँ। त्यो कारणले गर्दाखेरि यो आन्दोलनमा हामीले शिक्षा ऐन जाहेर गर्नुपर्छ र हामीले शिक्षा ऐन लिएर जानुपर्छ भन्ने उद्देश्यका साथ यो आन्दोलन जारी छ। अनिश्चितकालको आन्दोलन छ। हामीले आन्दोलनलाई साथ दिनुपर्छ र हामी यसमा चाहिँ लागिरहनुपर्छ भन्न म चाहन्छु। र बाल विकास साथीहरूलाई पनि यदि यो आन्दोलनमा सरिक हुनुहुन्न भने सबै जिल्लाबाट पाल्नुभएछ, तपाईँहरूले नछोडिकन उहाँहरूलाई आह्वानको लागि पनि आउन अनुरोध गरिदिनु हुन पनि म अनुरोध गर्दछु। र हामी बाल विकास शिक्षकहरू यतिका पीडित छौँ कि त्यो तपाईँहरूसँग जगजाहेर छ, आज सरकारलाई छैन। त्यो सरकारलाई जगजाहेर गराउनका लागि पनि हामीले एकजुट भएर लाग्न पर्नेछ। त्यो लाग्नका लागि पनि अनुरोध गर्छु। र हामीले जुन उद्देश्य लिएर आज यो सडक आन्दोलन गरेका छौँ त्यो उद्देश्य पुरा गरेर फर्किनेछौँ र गर्छौँ भन्ने गर्दै अब आउने दिनहरूमा पनि हामीले कि जितिन्छ कि त बितिन्छ भन्ने।